पुनर्वास नगरपालिकाकै तर्फबाट म मान्यज्यूलाई, मान्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो नगरपालिकालाई समृद्ध नगरपालिका, उत्कृष्ट नगरपालिका कसरी बनाउन सकिन्छ यो विषयमा पनि उहाँ नेपाल सरकारको खानेपानी मन्त्री मात्र नभएर यो पुनर्वासको छोरी प्लस यो पार्टीको एउटा जिम्मेवार नेता कार्यकर्ताको हैसियतले यो विषयमा पनि अरू नगरपालिकाको सन्दर्भमा पुनर्वास नगरपालिकालाई समृद्ध नगरपालिका र कसरी यसलाई सबैभन्दा उत्कृष्ट नगरपालिका बनाउन सकिन्छ यो विषयमा अहिले हाम्रा तीनवटै सरकारले काम नगरेको होइन, प्रत्यक्ष जनताको पक्षमा काम गरेको छ। यो अलिकति समन्वयकारी भूमिका निर्वाह गरेर स्थानीय तह र प्रदेश सरकार र सङ्घीय सरकारमा जुन खालको एउटा समन्वयकारी भूमिका गरेर कुन कुन सरकारले कुन कुन काम गर्दा उपयुक्त हुन्छ र प्रत्यक्ष जनमुखी काम कसरी हामीले गरेर आगामी निर्वाचनमा पनि यो नेकपाको दुई तिहाईको सरकार अझै कसरी टिकाउन सकिन्छ भन्ने विषयमा माननीय मन्त्रीज्यू लगायत यहाँका जिम्मेवार नेताहरूलाई म आग्रह गर्दै म धेरै भूमिकाहरू नमानिकन यो विषयमा माननीय मन्त्रीज्यूलाई मैले पुनर्वास नगरपालिकाकै तर्फबाट एउटा अनुरोध गरेँ र यी विषयहरूमा, यी समस्याहरूमा जति पनि यहाँका समस्याहरू छन् यो समस्याहरूसँग माननीय मन्त्रीज्यू आफै पनि परिचित हुनुहुन्छ र प्रतिपक्षले जुन खालको यो भूमिका निर्वाह गरिरहेका छन् यो अनावश्यक छ। यो अनावश्यक उसमा पनि हामीले यदि अहिलेको सरकार कुनै पनि कोणबाट यदि फेल हुने अवस्था आयो भने अब कुनै पनि हालतमा जनताले छुट दिने त्यो अधिकार पनि छैन। त्यो जुन जनादेश छ तल वडा सदस्यदेखि लिएर तपाईँको नगरपालिका, पुरै स्थानीय सरकार, प्रदेश सरकार।